अलिकति लामो कुरा गर्ने मन लाग्यो। एनपिएल सिजन फर्स्टको पोइन्ट टेबलको लास्टमा रहेको लुम्बिनी लायन्स एनपिएल सेकेन्ड सिजनमा विजेता भयो है। लुम्बिनी लायन्स ट्रफी उचाल्यो फाइनल्ली, सबैलाई देखाएको देखाइ एनपिएलको ट्रफी लुम्बिनी लायन्सले 3वटा म्याच हारिरहेको थियो। अनि त्यसपछि कमब्याक गेममा पोखरा, जसमा जेसन रोयहरू आइरहेको थियो, रोसन्टन आइरहेको थियो, त्यस्तो फर्ममा रहेको, त्यस्तो भुर्तेलहरू, त्यस्तो फरिजन प्लेयर राम्रो भएको टिमलाई गेम हरायो। अनि 2 पोइन्ट दुईवटा म्याच मात्र जित्यो। अनि त्यसपछि नेक्स्ट गेममा कमब्याक गेम त्यस्तो डेन्जर खेल्यो। अनि त्यसपछि अर्को गेम आयो, अर्को गेममा पनि विराटनगर किङ्समा, जसमा फाफ डुप्लेसिस यस्तो खतरा लामिछानेहरू भयो अनि गप्टिलहरू यस्तो टिम थियो, त्यो यस्तो टिमलाई पनि मात दिएर सेकेन्ड म्याच पनि जित्यो। अनि त्यसपछि आउँछ तपाईँको जनकपुर बोल्टसँग। अनि जनकपुर बोल्टलाई पनि मजासँग चेस गरिदियो, रन रेट यताउति, अनि रन रेट पनि राम्रो बनाएर एनपिएलमा 3 म्याचमा 3टा म्याच जितेर फर्स्टमा एउटा म्याच जितेको थियो। अनि यसले उसमा पुग्यो, टप फोरमा पुग्यो, सुपर फोरमा पुग्यो। अब थर्ड र फोर्थमध्ये फोर्थमा फिनिस गरेको थियो। अब त्योभन्दा अगाडि त काठमाडौँ थियो। अनि काठमाडौँ 10 पोइन्टका साथ अगाडि बसिरहेको थियो। अनि काठमाडौँलाई 111मा रोकिदियो। अनि आनन्दले चेस गर्यो 111। अनि एलिमिनेटर टूमा विराटनगर आएको थियो। विराटनगर र सुदूरमा सुदूर फाइनल गएको थियो, विराटनगर आएको थियो। विराटनगरलाई आफूले 135 रन हान्यो। अनि 135 रन त उसको लागि त फलामको चिउरा बनाइदियो क्या। विराटनगर चेस गर्न त कुनै पनि एङ्गलमा म्याचमा विराटनगरलाई रनै दिएन क्या। फाफ आओस्, गप्टिल आओस् होइन। अनि त्यसपछि आजको फाइनलको कुरा भयो। मलाई के लाग्थ्यो भन्दा फर्जन प्लेयर नेपाल उसको लुम्बिनीको राम्रो छ, ट्रम्प मेन, डिकवाला, अनिखेरि जेजे स्मिथ भयो, अनिखेरि डार्सी सर्ट भयो, राम्रो छ उसको। तर लोकल ट्यालेन्ट त हाम्रो त अब भण्डारीले र अभिषेक शर्माले ब्याटिङै गर्दैनन्, दुईवटा प्योर बोलर मात्र हुन्, त्यही लोकल ट्यालेन्ट हो। अनिखेरि दिनेश अधिकारी फर्ममै छैन, अनि दिलीप नाथ हो हल्का फुल्का, अनि दुईवटा भनेको रोहित र सन्दीप जोरा मात्र हो। मैले चाहिँ रोहित र सन्दीप जोरा मात्र छ हाम्रो टिमको लागि भनिरहेको थिएँ। तर फाइनल्ली उताको चाहिँ को को थियो, अविनाश बोहरा मेन बोलर, जो राष्ट्रिय टिमबाट खेलेको, धेरै अनुभवहरू छ। आरिफ शेख भयो, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, इशान पाण्डे, विनोद भण्डारी, लोकल प्लेयरहरू हाम्रो जस्तै दिनेश अधिकारी, अभिषेक गौतम भए जस्तै उनीहरूको चाहिँ अविनाश बोहरा, विनोद भण्डारी, इशान पाण्डे, आरिफ यस्तो टिम छ। दिप्पी, अब कुक लाइन, यस्तो फरिजन प्लेयरहरू छ। यस्तो राम्रो थियो कि टिम चाहिँ। तर अनिखेरि त्यो आकाश चन्द जस्तो फास्ट बलर, हेमन्त धामी, अनि त्यो भएर टिम मैले त्यो टिम कम्प्रोमाइज एउटा गेमको कुरा मात्र थियो। टिम त धेरै राम्रो सुदूरको थियो, लोकल त एउटा गेमको कुरा थियो, तर त्यो गेममा दिमाग लाउने हरेक कुरा थियो। लुम्बिनी लायन्स धेरै धेरै बधाई छ सबै खेलाडीहरूलाई। एउटा इन्डिभिजुअल पर्फर्मेन्सले चाहिँ जितेको होइन, टिम एफर्टले जितेको होइन। रोहित कुमार पौडेलको कप्तानसिप, शेर मल्लको फर्म, अनि डार्सी सर्टको ओपनिङ स्टार्टिङ, अनि अभिषेक गौतमको मिडिल अर्डरको बोलिङ होइन, अनि तिलक भण्डारीको बोलिङ, अनि त्यो ट्रम्पम्यानको बोलिङ। लुम्बिनीको दुईवटा highest run getter 260 run plus top थ्रीमा दुईवटा लुम्बिनी लायन्सको छ हाइएस्ट रन गेटर। अनि बोलिङमा टप उस थ्रीमा लुम्बिनीको दुई तिनवटा छ, ट्रम्प मेनको र शेर मल्लको। अनि रोहित कुमार अलराउन्डरहरूको उसमा रोहित कुमार पौडेल, अनि अब रनमा दिलीप नाथ पनि रन बनाएको छ। सबै टिम पर्फर्मेन्स भयो कि अहिलेको हामीले यो सिजनमा सन्दीप जोराको कुनै पनि म्याचमा 50 देखियो। लुम्बिनी लायन्सबाट सिजनभरि कसैले एउटा 50 हान्यो, कसैले 50 हानेन, कसैले 5 विकेट लियो, कसैले लिएन। तर 11जना 11जनाले आफ्नो भूमिका ब्रिलियन्सी आफ्नो देखाएर टिमलाई चाहिँ पहिलो ट्रफी चाहिँ गौतम बुद्धको भूमिमा सेकेन्ड सिजनमै ल्याउन सफल भएर भयो होइन, रोहित कुमार पौडेल को उसमा नेतृत्वमा। त्यसमा चाहिँ एप्रिसिएसन चाहिँ रोहितले पाउँछन्। तर कुन लेभलको खुसी छ भन्ने कुरो नै होइन, अचम्म लागिरहेको क्या। यस्तो झुर जस्तो भन्नाले लुम्बिनी त काम छैन भनेको टिम चाहिँ उपाधि जित्यो कि लास्ट आएर पनि त साँच्चीकै जित्यो कि। पोखरा, विराटनगर, काठमाडौँ, कर्णाली भन्थ्यो क्या सबैले, लास्टमा सबलाई हेरेको हेरै बनाइदिएन। खतरा मजा, यस्तो मजा आयो है, बवाल यार। तर एउटा कुरा कोइन्सिडेन्स भनौँ के भनौँ होइन, तर लुम्बिनीसित हरेक टिमको जुन म्याच भयो नि कुनै पनि म्याच नजिक गएन क्या, भन्नाले एक्साइटेडै भयो क्या। उसले चाहिँ पहिले ब्याटिङ गरे पनि ढ्याङ्गै जित्दिने, पछि ब्याटिङ गर्छ नि त्यो म्याचमै नबनाउने, फर्स्ट ओभरबाटै उताको विकेट झारिदिने तिन चारवटा फर्स्ट सेकेन्ड ओभरमै, त्यहाँबाट म्याचमै नहुने, त्यो लेभलकै गऱ्यो के। त्यो हुनाले लुम्बिनीले डोमिनेन्स गरेरै फाइनल उठायो ल भन्दाखेरि सबैले सुदूरले डोमिनेन्स, सुदूरले डोमिनेन्स भन्ने होइन, सुदूरले डोमिनेन्स त गर्यो फर्स्टको, अथवा सबै गेम डोमिनेन्स गर्यो, एउटा प्लेयर बाहिर राखेको मात्र म्याच हारेको थियो, त्यो चाहिँ प्लेयर बाहिर राखेको थियो, अनि अरू एउटा फाइनलै हार्यो। तर लुम्बिनीले लगातार तिनवटा गेम त हारेको थियो, कर्णालीसित 9 विकेटले हारेको थियो, एउटाले सेन्चुरी हान्यो, सुदूरसित जाँठो 80मा अलआउट भएको थियो, अनि काठमाडौँसित नि 150 पनि चेस गरिरहेको थिएन, त्यस्तरी हारिरहेको थियो। तर फेरि अर्को पछि एउटाको तिनवटा गेम जित्यो, अनि त्यसपछि काठमाडौँलाई जित्यो, 4वटा गेम भयो, अनि त्यसपछि विराटनगरलाई जित्यो, 5वटा गेम भयो, अनि लास्ट सुदूरलाई जितेर ब्रिलियन्स कमब्याक गर्दै सेकेन्ड सिजनको उपाधि आफूले लिएर घर आयो। टिम रोहित चाहिँ धेरै धेरै खतरा।